बालेनको त अब काम यिनीहरूको एकदम फास्ट पनि छ। अब जस्तो यो हाम्रो न्यु रोडतिरैको भयो, एकदम फास्ट काम भइरहेछ, राति राति पनि भइरहेछ, धेरै फास्ट काम गरिरहेछ। अब अरू जस्तो छैन, अरू नेताहरू जस्तो छैन, तर बालेन चाहिँ नम्बर 1 हो। बालेन चाहिँ अब बालेन जस्तो मान्छे अरू पनि आउनुपर्छ हाम्रो देशमा, त्यही हो।
एकदम रमाइलो, अहिलेसम्म चढेको थिएन होइन, अहिलेसम्म चढेको थिएन, अहिले चढ्न पाउँदा एकदम खुसी लाग्यो, रमाइलो लाग्यो। बच्चा लिएर आएको थियो, रमाइलो लाग्यो, एकदम खुसी लाग्यो। नेपालको झन्डा फर्र गर्दै फरफर्दै चढेको, नेपाललाई कसैले पनि उ गर्नु हुँदैन नि त, सबैले सपोर्ट गर्नुपर्छ होइन, नेपाली सबै मिलेर एकजुट हुनुपर्छ भनेर हो नि त होइन। नेपालको झन्डा बोकिसकेपछि नेपाली भन्ने चिन्छ नि होइन। हामी त नेपाली संस्कारमा चलेका हौँ होइन। नेपालको झन्डा बोकेर आयौँ हामी यहाँ धरहरा चढ्नलाई, पहिला चढेको थिएन, भर्खरै चढेको, रमाइलो लाग्यो, एकदम रमाइलो फिल भयो।
पुरानो धरहरा चढ्नु भएको थियो कि थिएन?
पुरानो धरहरा चढेको थिएन, हजुर थिएन।
कस्तो रह्यो अनुभव माथि पुगिसक्यो?
एकदम रमाइलो लाग्यो, अलिक गर्मी गर्मी पनि भयो होइन, बच्चा लिएर गएको थियो, अलि पसिना नि आयो होइन, एकदम ठिक। हिँडेर गएको, हिँडेर रमाइलो, हजुर हिँडेर रमाइलो भयो। त्यो लेकतिर जाँदाखेरि मजाले हिँड्ने होइन, गीत गाउँदै आउने, गीत गाउँदै झऱ्यो, त्यस्तो थियो क्या चलन।
माथि पुगिसकेपछि चाहिँ कस्तो अनुभव भयो?
एकदम रमाइलो, सैलुङ चढे जस्तो भयो नि त, सैलुङ चढे जस्तै भयो मलाई त।
माथि पुगेर पहिला के सम्झिनु भयो?
पहिला अब धरहरा चढ्यो भनेर हामीले त सैलुङ हेर्न चाहिँ बच्चालाई दिएन नि बाहिर निस्केर होइन त्यति, अनि एकदम रमाइलो भयो के, रमाइलो भयो। बालेनले कुनै कुरा त राम्रै गरेको हो, कुनै कुरा चाहिँ होइन बाल बच्चा यस्तो बच्चाहरू आमाहरू उठाउँदा चाहिँ अलिक आफूलाई दुःख लाग्छ होइन, दुःख लाग्छ, त्यो चाहिँ अन्त दिए हुन्थ्यो भन्ने नि त बच्चाहरूलाई होइन, आमाहरूलाई रोइ रोइ गरेको छन्, त्यो चाहिँ अलिक आफूलाई दुःख लाग्छ, अरू चाहिँ ठिक पनि हुन्छ। अब त्यही हो। बालेनलाई धन्यवाद भाइ, अब नपाउनेले रोजगारी दिनु होला, आमाहरूलाई बुढा वृद्धहरूलाई रुवाउनु भएछ त्यो अब नरुवाउनु होला, अरूलाई दिनु होला, बस्ने ठाउँ बास दिनु गाँस दिनु, त्यही हो भन्ने हो। अन्तहरू अब आफन्त त हामी नेपाली होइन, नेपाली सबै आफन्त हो नि हामी होइन, नेपाली त जुट एकजुट हुन्छन् भन्छन् होइन, नेपाली सबै हामी आफ्नै हो, दिदीबहिनी हामी महिला नेपाली नै हो नि होइन, अनि आफ्नै पर्छ होइन, त्यही हो। हजुर हस् धन्यवाद, हजुर हस् धन्यवाद, हस् हस् धन्यवाद धन्यवाद।
त हार्दिक स्वागत छ हजुरलाई।
हजुर, thank you.
आजबाट धरहरा सञ्चालनमा सुरु भएको छ होइन, तपाईँ माथि गएर पनि आउनुभयो, फर्स्ट एक्सपिरियन्स कस्तो रह्यो हजुरको आज?
यस्तो हो तपाईँको, अब यो पहिला पुरानो हुँदाखेरि म चढेको थिइनँ होइन, अनि खासै मन पनि थिएन क्या त्यति बेला। म अब मेरो घर यहीँ काठमाडौँमै हो, म अहिलेसम्म यस्तो म गएको छैन। अनि आज चाहिँ अब साथीभाइहरू जाने यता उता भन्ने कुरा गरेको थियो, अनि साथीहरू गएर आएर चाहिँ मलाई भनेको थियो कि उनीहरूले फोनबाट एकदम राम्रो छ, जाऊ एकचोटि गएर आऊ भन्ने कुरा गर्यो। अनि पछि लास्टमा ल ठिकै छ नि त भनेर मैले मेरो आफ्नो परिवार लिएर आएको। माथि गएर हेर्दाखेरि अब धेरै राम्रो छ। माथि चाहिँ अब जे होस् स्वर्गमा गएको जति हुँदो रहेछ तपाईँको, स्वर्गै पुगेको जति हुँदो रहेछ। अब सर्र हावा है, अब भित्र जानु चाहिँ अलिक गुम्म, अब किनकि तपाईँको अब हावाहरू पास छैन नि त। अब मेरो माथि जाँदा चाहिँ तपाईँको स्वर्गमा उडे जस्तो हुने कि फिल के त्यस्तो हुने कि तपाईँको एकदम सर्र हावा आउने होइन, आनन्द के तपाईँको शीतल हुने कि, एकदम राम्रो छ जे होस्। छैन पहिला चढेको छैन, म पहिला चढेको छैन, अहिले पनि यो साथीभाइहरूको अहिले मलाई आएर चढेको, उनीहरूले जानु यसपालिको यो अहिलेको धरहरा धेरै राम्रो भएको छ भनेर चाहिँ अनि ल ठिक छ भनेर मैले परिवार लिएर आएको कि। पहिलाभन्दा त अलिकति होचो जस्तो देख्छ है यो पहिलाभन्दा। पहिला चाहिँ सर्लङ्गै लामै थियो, 9 तला भनेर ठुलै देख्थ्यो, यो त अहिले 22 तला हो नि त होइन, र पनि अलिक सानो देख्छ कि यो, किनकि उसको यो पहिलाको चाहिँ तपाईँको पातलो भएर सर्लङ्गै माथि जान्थ्यो गएको थियो, अहिले चाहिँ मोटाइ बढी भयो कि, त्यही भएर चाहिँ अलिकति डल्लो जस्तो देखा, तर ठिक छ, राम्रो छ, एकदम राम्रो छ। खुसी भन यस्तो भयो। अब आज तपाईँको अब ओपनिङ दिन होइन, अब फेरि टिकट पनि रहेछ आज होइन, त्यही भएर सबै मान्छेहरू भइभरको मान्छेहरू आएर त्यहाँबाट कोचा कोचा भएर चाहिँ राम्रोसितले भिडियो फोटोहरू खिच्न पाएन, त्यही भएर नत्र तपाईँको अब दुई चारजना मान्छेहरू भन्यो भने त एकदम राम्रो फिल, धेरै राम्रो तपाईँको अब स्वर्गमा पुगे जस्तो हो नि। कति समय बसी नै हुन्छ, आफ्नो मन खुसी हो। त आएर कसैले ल यहाँबाट छिटो जानु पऱ्यो, तपाईँ जानु पऱ्यो, यता कसैले केही नै भन्नु हामीलाई। सर अब ओलीले त अब कसरी हुन्छ, अब उसको त भोलि गएर सत्ता सिधै जस्तो उसको त पर्दाफासी हुन्छ होइन। अब ओलीले त अब उसको नाम आउनको लागि त उसले त अब आएर उद्घाटन गर्नु पऱ्यो नि सर। भोलि उसले भन्न पायो नि त, ल है मैले उद्घाटन गर्नु पऱ्यो धरहरा भनेर उसले भन्न पायो नि त भोलि, त्यो हो कि सर। अनि अर्को कुरो बालेन आयो कुरो है, बालेनले अब के गर्यो कसो गर्यो मलाई थाहा भएन। एउटा कुरो उसले सजिलो के गरेको छ नि, यहाँ सरसफाइ गरेको राम्रै हो उसले होइन। तपाईँको त्यो बाइकहरू पनि पार्किङ उहाँले नै गर्नुभएको छ, त्यो पनि राम्रो हो। तर उहाँले सेतो टावर भन्नुभयो नि, त्यो पनि अब एक हिसाबले ठिकै जस्तो लाग्छ है मलाई चाहिँ। किनभने अब तपाईँको पहिलाभन्दा तपाईँको अहिले चाहिँ अलिकति सानो देखेँ कि, अलिक ठुलै बनाउनु पर्ने हो। हुन त तपाईँको पहिलाभन्दा तपाईँको 22 तला धेरै ठुलो हो, तर पनि तपाईँको यो फराकिलो भएर हो कि के हो, अलिक होचो जस्तो देखेँ कि मलाई त कस्तो लाग्छ भने त्यो माथि त्यो ओली बाजेको अनुहार लाग्थ्यो भने त ओली बाजे यस्तो गरेर हेरे जस्तो लाग्ने कि हो भने त्यस्तो लाग्ने कि ओलीको त पालामा बनाएको भएर हो कि के हो मलाई थाहा भएन है, त्यस्तो लाग्ने कि मलाई।
उड्ला उड्ला सुतल।
हजुर हजुर यस्तो गरेर हेरे जस्तो लाग्ने कि जनतालाई हेरे जस्तो लाग्ने कि। अब त्यही हो, अब हजुर पनि आउनुहोस् होइन, रमाइलो गर्नुहोस्, अब इन्जोय गर्नुहोस्, ठाउँ राम्रो छ। अब अझै पनि यहाँ बन्दैछ ठाउँहरू होइन, कतिपय अब सामानहरू बनाएको छैन, अब यताउता भइरहेछ। ठाउँ राम्रो छ जे होस्, अब माथि चाहिँ एकदम राम्रो छ। उहाँ चाहिँ मेरो परिवार हो है,
हजुर नमस्ते। म काठमाडौँ बसेको 20 वर्ष भयो, बल्ल आज चाहिँ घुम्न आउनु पाएँ होइन। अब 12 त्यो वैशाखको बेला आउने कुरा थियो, त्यति बेला आउनु पाइनँ भुइँचालोको बेला होइन। आएको भए त त्यो दिन त सायद के हुन्थ्यो होला, तर आज चाहिँ आउनु पाएँ, मौका पाएँ, खुसी लाग्यो। तर भर्याङमा चाहिँ एकदम गाह्रो हुँदो रहेछ नि माथिसम्म पुग्दाखेरि,
किनकि तपाईँको अब त्यो यताबाट हावा जाने ठाउँ होइन नि त होइन, त्यही भएर गुम्मा भएर अलिकति।
अनि गुम्बा पनि रहेछ कि ठाउँ ठाउँमा मात्रै झ्याल रहेछ, सबैमा रहेनछ कि। कस्तो गाह्रो भयो कि मान्छेहरू, अझ बच्चाहरूलाई के व्यवस्था हुनुपर्ने के त्यसको चाहिँ होइन।
तर उताको तपाईँको उताको भ्यू टावरभन्दा यताको धेरै राम्रो। त्यो उताको भ्यू टावर चाहिँ तपाईँको मान्छेलाई भ्यू टावर के यहाँ छ नि त्यहाँनिर तपाईँको सिसाको, त्यो चाहिँ तपाईँको मान्छेलाई ठग्नको लागि नै बनाएको थियो, मान्छेलाई लुट्नलाई बनाएको थियो। कहाँ तपाईँ आफै भन्नु न, अब सक्दैन कि त्यहाँ हामी जानलाई, हामी जानै सक्दैन कि, हामी भनेको बिचको मान्छे हो कि होइन। अब तपाईँको एउटा कुरो भनौँ न, उसकोमा त्यहाँ गयो भने 1000 कि 1500 उसले लिन्छ टिकट हो होइन। अनि तपाईँको 15 मिनट माथि गएपछि 15 मिनटभन्दा उसले बस्नु दिँदैन होइन। अनि हामी गयो, ऊ त जुत्ता पनि उनीहरूको दिन्छ, जुत्ता लाएर गयो, माथि गयो, यसो फोटोसोटो खिच्यो, आनन्दसित बस्यो भने दिँदैन उनीहरूले। 15 मिनट घडी हेर्छ होइन, घडी हेर्नु बित्तिकै उनीहरूले ल तपाईँहरू बाहिर निक्लिहाल्नु। अनि यहाँबाट जस्तो अब त्यहाँबाट अब भित्र जाँदाखेरि कोही खानेकुराहरू लिएर जान्छ, त्यो बन्द, पानी पनि बन्द, उनीहरूको भित्रकै किन्नु पर्ने रे, उनीहरूको भित्रकै खानु पर्ने रे किनेर के। अनि कहाँ सक्छ त यहाँ त अब त्यस्तो छैन, अब चेकिङ सेकिङ त्यस्तो केही पनि छैन।
यहाँ चाहिँ सबै कुरा सहज छ।
अब धेरै राम्रो छ नि यहाँ त, यहाँ हेरेको त्यो त केही पनि होइन त्यो, तर त्यो ठाउँ चाहिँ लुट्नै बस्यो। अब त्यही हो मेरो भनाइ त त्यही हो, अब गरिबहरूलाई चाहिँ नमार, गरिबलाई नमार है। बालेन तिमी मेरो भाइ होला होइन, मभन्दा सानै हो होइन, मभन्दा सानै हो नि। अनि म के भन्छु उसलाई चाहिँ, म के भन्छु कि गरिबलाई नमार होइन, अरू कुरो सबै ठिक छ, गरिबलाई चाहिँ नमार।
तपाईँको भेट भएको छ प्रत्यक्ष कहीँ कार्यक्रममा त्यसरी?
मेरो भेट भएको छ, किनकि ऊ अब उहाँले अब तपाईँको उहाँको त्यो जुन अब भोटिङको कार्यक्रममा म मेरो तपाईँको बुथ यसमा तपाईँको के भन्छ यो धुम्बारेमा थियो, धुम्बारे पिपलबोट मन्दिरनिर थियो मेरो बुथ। हजुर हजुर, त्यो भोट हाल्ने बेला म ती थिएँ हजुर।
बालेनलाई नै हालेको हो?
अनि मैले यस्तो हो तपाईँको त्यति बेला मेरो बालुवाटारमा थियो, बालुवाटार मैले एउटामा चाहिँ हालेँ हो, बालेन एउटामा चाहिँ हालेँ, अरू चाहिँ मैले बाँकी मिलाएर हाले हो, राम्रै गर्ला भनेर।
हालेर बालेनलाई हाल्यो।
तर अलिकति गरिबलाई चाहिँ हेर्नु पऱ्यो कि, मेन कुरो त्यही हो मेरो भनाइ चाहिँ गरिबलाई। हस्,
होइन, गरिबलाई चाहिँ यसो दया गर्नु पर्यो कि होइन। धनीलाई त धनी त्यसै छँदैछ, उनीहरूलाई जति जे गरे पनि उनीहरूलाई त आफ्नो व्यवस्था छँदैछ, तर गरिबलाई छैन के, बाटोको मान्छेहरूलाई होइन, जस्तो सुकुम्बासीहरूलाई होइन। अब हुन त खोज तलास गरेर छानबिन गरेर हटाउँदा त ठिकै हुन्छ कि, तर यो कसैको केही पनि छैन नि त, कस्तो बिचली पारा छ नि त, त्यस्तो बिचली चाहिँ नगरिदिनु होला। के व्यवस्था कि रोजगार दिनु पर्यो होइन। यस्तो बिचली हेर्नु कति रोएको देखिन्छ आमा बुवाहरू, कसैको केही पनि छैन, न जागिर छ न केही छ होइन, सुकुम्बासीमा बस्नु भएको छ। उहाँहरूलाई यसो व्यवस्था गरेर गरिदिन पाए धेरै खुसी हुन्थ्यो होला म।
छानबिन चाहिँ गर्नुपर्छ। छानबिन चाहिँ जो मान्छेले भाडामा दिएको छ, आफू सुकुम्बासी भनेको छ, उसले भाडामा दिएको छ होइन, अनि ऊ चाहिँ अर्कै अब हुकुमबासीमा गएर बसेको छ, त्यस्तो मान्छेलाई चाहिँ निकाल्ने नै हो।
छानबिन गरेर।
जो मान्छेको जग्गा जमिन छैन, जो मान्छे ऊ प्रत्यक्ष ऊ सुकुम्बासी नै हो, ओरिजिनल सुकुम्बासी हो भने उसलाई चाहिँ हेर्न पर्छ है भन्ने मेरो धारणा, उसको पनि धारणा त्यही हो है सर।
अनुभव धेरै राम्रो, धेरै मिठो लाग्यो। किनभने यो चाहिँ तपाईँको पुरानो धरहरा जुन भत्कियो 72 सालको भुइँचालोले, त्यसपछि बनेको उसमा चाहिँ हामी अहिलेसम्म आउन पाएको थिएनौँ। अहिले हामी आउनलाई पायौँ, धेरै धेरै खुसी लागेको छ। भित्र पनि अत्याधुनिक सिस्टम फिट गरेको पाइयो, सीसीटीभी पनि छ होइन। त्यसै गरी तपाईँको लाइटिङ सिस्टम त्यस्तै राम्रो छ, लिफ्टिङ सिस्टमहरू भयो, यो धेरै सबै चिजहरू वास्तवमा हेर्ने हो भने यो हाम्रो देशकै एउटा एकदमै गौरवको चिज बनेको छ। त्यसको लागि धन्यवाद। नमुना लायक नै ठाउँ बनेको छ यो।
यहाँ पनि एकदमै राम्रो लाग्यो। आज अब संविधान दिवसको अवसर पारेर चाहिँ सर्वसाधारणको लागि खुल्ला गर्नुभएको रहेछ है। हामीले पनि अलि ढिला ढिला थाहा पाएर आयौँ। हजुर, त्यो पनि निःशुल्क। ढिला ढिला थाहा पाए पनि जस भ्याइयो भनौँ न, आउनलाई चाहिँ अहिले त बन्द भइसकेछ। माथि जाँदाखेरि चाहिँ अब हुन्छ नि, अशक्तहरूको लागि, बुढाबुढीहरूको लागि चाहिँ तपाईँको लिफ्ट पनि रहेछ। हामी चाहिँ भर्याङबाटै गयौँ। माथिबाट हेर्दाखेरि यता स्वयम्भूदेखि लिएर हुन्छ नि उपत्यका पुरै देखिने रहेछ, कस्तो रमाइलो लाग्ने रहेछ है। हामीले पनि एकदम रमणीय दृश्यहरू अवलोकन गऱ्यौँ, फोटोसोटो खिच्यौँ, एकदमै रमाइलो लाग्यो। परिवारसहित आउँदा पनि एकदमै राम्रो रमाइलो ठाउँ छ है।
धेरै रमाइलो।
परिवारसहित आउनलाई पनि सुरक्षित पनि छ लाग्यो कि अब, किनभने सिसी क्यामेरा छ है, अनि अब नसक्नेहरूको लागि लिफ्ट पनि रहेछ। त्यसले गर्दा चाहिँ हामीले हाम्रो घरमा भएको बुवा आमाहरूलाई लिएर आउँदाखेरि पनि सहजै हुन्छ कि यसमा चाहिँ अब, किनभने धेरै हाइट छ, हाइट हुँदाखेरि अब भर्याङ चढ्नलाई त गाह्रो हुन्छ नि त बुढाबुढी मान्छेहरूलाई। त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरूलाई लिफ्ट भएपछि त अझ सजिलो भयो नि त। भनेपछि परिवारको सबै सदस्यहरूलाई एकैचोटि लिएर आउन पनि सजिलो सहज हुने देखियो हेर्दाखेरि।
आनन्दको त यस्तो छ, अब सीमै रहेन। किनभने हामीले यसरी हुन त यो पुरानो छँदाखेरि नि म चढ्ने मौका त पाएको थिइनँ मैले, तल त आएर बस्ने खाने खेल्ने गरे हो, माथि चाहिँ चढिएको थिएन। अहिले माथिबाट हेर्दाखेरि चाहिँ वास्तवमा सरसर्ती हेर्दाखेरि स्वर्गै पुगे जस्तो, यसो हेर्दाखेरि वरिपरि हाम्रो काठमाडौँ भ्यालीलाई यसरी निहाल्न पाउनु भनेको साह्रै भाग्यको कुरो हो।
राम्रै लाग्यो। यो पहिला म बच्चा बेला सुरुमा चढेको थिएँ होइन, सानो हुँदाखेरि, त्यहाँदेखि म चढेको थिएन। अनि कस्तो लाग्यो भने राम्रै लाग्यो मलाई। यो अहिलेको नयाँ हुन्छ नि 22 तल्लाको धरहरा चाहिँ पहिलाको भन्दा चाहिँ राम्रो लाग्यो मलाई।
कस्तो रह्यो दाइ एक्सपिरियन्स?
एक्सपिरियन्स त राम्रो लाग्यो। यो धेरै मान्छेहरू नि खासै हुल पनि छैन, आज सुरुको दिन भएकोले धेरै नभएकोले राम्रै लाग्यो। अनि सबै यो अनि यो प्रहरी दाइ सरहरूबाट नि व्यवस्थित तरिकाले माथि पठाउने र तल झार्ने काम भएकोले राम्रो लाग्यो मलाई।
आनन्द मिल्यो माथि पुगेपछि। Thank you दाइ।
Thank you.
ल आमा आउनु ल। यहाँ चारैजनालाई एकदमै धेरै स्वागत छ।
ल, धन्यवाद छ तपाईँहरूलाई। यो धरहराको बारेमा हामीले पनि आज यहाँ माथि निःशुल्क रहेछ भन्ने कुरो जानकारी भयो, त्यस कारण हामी पनि आज आएर यो धरहरामा सफलतापूर्वक माथि गएर हेरियो, सम्पूर्ण दृश्यहरू रमाइलो लाग्यो। अझ पनि सर्वसाधारण सबै दाजुभाइको लागि केही दिनसम्म निःशुल्क यो व्यवस्थापन समिति तथा सरकारले व्यवस्था गरौँ भन्ने हामीले आशा गरेका छौँ। र अरू बाँकी रहेको जुन यसको संरचनाहरू हो त्यो पनि छिटै सम्पन्न भएको हामीले देख्न पाऊँ भन्ने।
आज पहिलो पटक धरहरा चढ्नुभयो, अनुभव कस्तो रह्यो त?
पहिले पुरानो धरहरामा पनि दुईचोटि चढे हौँ, अनि यसपालि यो आज नै पहिलोपटक चढियो।
त्यो पुरानो धरहरालाई पनि आज सम्झ्यौँ न होइन?
सम्झियो नि त हजुरको, पुरानो धरहरा पनि नसम्झिने कुरै भएन नि। अब पहिला यस्तो त उसमा थिएन, चाहिँ बनावटै अर्को खालको थियो त्यहाँ पुरानो धरहराको।
पुरानो र अहिलेमा के फरक पाउनुभयो त तपाईँले?
पुरानो र अहिलेमा धेरै कुराहरूको फरक छ हजुरको। माथि त्यहाँ लिफ्ट थिएन, यहाँ लिफ्टको व्यवस्था छ। अनि अरू कुराहरू पनि यहाँ सुविधाहरू भित्र यति सुविधा सम्पन्न थिएन भित्र, त्यहाँ अब कम थियो, यहाँ सबै सुविधाहरू छ। औपचारिक रूपले सबै चाहिँ निर्माण गरेर सिद्धिया रहन्छ। अरू त्योभन्दा धेरै राम्रो छ यहाँ।
कताको बासिन्दाहरू हुनुहुन्छ यहाँहरू?
हामी सुदूरपश्चिम हजुर
बस्ने सुदूरपश्चिम नै हो कि यतै बस्नु?
नै बस्नु, यहाँ पनि बस्छौँ सुदूरपश्चिम 7 नम्बर प्रदेश हो हाम्रो।